दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल नयाँ खबर पोस्टमा। फेरि पनि तपाईहरुमाझ निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा उपस्थित भइसकेका छौँ। बाढी तथा पहिरोले कुन कुन ठाउँमा के कति क्षति भएको छ यस बारेमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला, साथै हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनुहोला, साथै सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। आउनु सब लागौँ आजको निकै नै महत्त्वपूर्ण रिपोर्टतर्फ। वर्षासँगै आएको बाढीको कारण बागलुङको काठेखोला गाउँपालिका 7 रेसाका 5 परिवार विस्थापित भएका छन्। पहिरोले स्थानीय समर बहादुर कार्की, मन्जु कार्की, उजेली कार्की, प्रेम बहादुर जीसी र लोक बहादुर जीसीको घर पूर्ण रूपमा क्षति पुर्याइएको छ। स्थानीय लीला बहादुर कार्कीका अनुसार उनीहरूलाई सुरक्षित स्थानमा सारिएको छ। सो स्थानका अन्य 14 घर पनि पहिरोको उच्च जोखिममा रहेका छन् भने स्थानीयको सहयोगमा पहिरो हटाउने कार्य जारी रहेको छ। काठेखोला गाउँपालिकाको न्यायिक समितिले पीडितलाई राहत वितरणको तयारी गरिएको छ। उनीहरूलाई छिमेकीको घर आश्रय लिने गरी व्यवस्थापन मिलाइएको छ भने बाग्लुङमा पहिरोले 5 परिवार विस्थापित भएका छन्। दर्शकवृन्द, त्यसैगरी वर्षायामको सुरुवातसँगै बैतडीको ढुङ्गाटवासीमा भने त्रास छाएको छ। सधैँ दुःख दिने सेती नदीको त्रासमा सिगास गाउँपालिका 5 ढुङ्गाटवासीका रात दिन बित्ने गरेका छन्। गत वर्ष असोज 31 गते लगातार 4 दिन परेको अविरल वर्षाले ढुङ्गाट गाउँलाई सेती नदीले टापुमा परिणत गरिएको छ। दर्शकवृन्द, पहिले बस्तीको एकातिर मात्र बग्ने नदी गत वर्षको भीषण बाढीले बस्तीको दुवैतिर पसेर बीचमा गाउँलाई पारेको थियो। बाढीको बखत त्यहाँका करिब 60 स्थानीय फसेका थिए। 3 दिनपछि पानीको बहाव कम भएपछि मात्र उनीहरूको उद्धार भएको थियो भने यो वर्ष पनि अलिक ठूलो वर्षा हुन साथ नदी पुरै बगेर फेरि गाउँलाई टापु बनाउने चिन्तामा ढुङ्गाटका बासिन्दा रहेका छन्। धारा परिवर्तन गरिसकेको नदीलाई बाढी आएमा अब बस्तीमा पस्न समस्या नभएकोले नदीको बहाव बढेका बखत जुनसुकै बेला पनि गाउँमा बाढी पस्न सक्ने स्थानीय बताउँछन्। वर्षा सुरु भएसँगै ढुङ्गाट बासिन्दा चिन्तित भएका स्थानीय मिनबहादुर चन्दले बताउनु भएको छ। नदीमा पानीको बहाव बढेको छ। उनले भने पानी परेर नदी बढेपछि रात दिन निदाउन सकिँदैन भन्दै बताउनु भएको छ। हाम्रो त बिजोग भएको छ, अब यताउताबाट नदी बग्छ, बीचको टापुमा हामी बस्न बाध्य रहेका छौँ। गत वर्षको बाढीसँगै प्रधानमन्त्री सँगै सुदूरपश्चिमका मुख्यमन्त्रीसम्म ढुङ्गाट पुगेका थिए। उनीहरूले तत्काल बस्ती सार्ने आश्वासन पनि दिएका थिए, तर अहिलेसम्म केही पहल भएको छैन। राज्यका सबै निकाय पुगेर आफूहरूको अवस्था थाहा पाए पनि कसैले चासो नदेखाएको भन्दै चन्दले बताउनु भएको छ। उनले भने मौखिक आश्वासन मात्र पायौं, काम केही भएन, न बस्ती सारियो न बस्ती जोगाउन ताटबन्दको काम नै भएको छ। अहिलेसम्म इन्जिनियरको टोली आएर सर्वे मात्र गरेर गएका छन्। वर्षा लागेसँगै आफूहरू कहाँ जाने भन्ने चिन्ता रहेको स्थानीय टेक बहादुर चन्दले बताउनु भएको छ। उनले भने देशकै प्रधानमन्त्री आउँदा अब त केही हुन्छ भन्ने आशा पलाएको थियो, सबै निराशामा परिणत भयो। नदी गाउँमा पसेर बगाउला कि भन्ने पीर मात्र छ। स्थानीयको समस्याबारे कसैले चासो नदिएको अर्को स्थानीयवासी इन्द्र साउथले बताउनु भएको छ। प्रदेश सरकारको बजेटबाट गत वर्ष भत्काएको पर्खाल लगाउने र ढुङ्गा डोटी जोड्ने झोलुङ्गे पुल खोल्ने काम सुरु हुने बाहेक अरू केही काम भएको छैन भन्दै उनले बताउनु भएको छ। जोखिम मोलेर बस्न बाध्य भएका छौँ। जुनसुकै बेला पनि गाउँमा नदी पस्न सक्ने भएकोले स्थानीयले घरका सामान आफन्तको घरमा सार्ने काम गरिरहेका उनले बताउनु भएको छ। करिब 10 महिना भइसक्दा पनि आफूहरूलाई वर्षायाममा जोगाउन सरकारले केही व्यवस्था नगरेको स्थानीय सुनिता शाहीले बताउनु भएको छ। पानी पर्न साथ उनले छटपटी सुरु हुने बताउनु भएको छ। उनले भनिन् अब केही महिना कसरी कट्ने चिन्ता पनि हामीलाई छ भन्दै बताउनु भएको छ। आफन्त जानु पनि कहाँ, नदी गाउँमा पसेपछि बग्ने ठाउँ पनि छैन। गाउँको दुवैतिरबाट नदी पस्छ। गाउँमा नदी पसेपछि बाढीसँगै बग्नु बाहेकको विकल्प हामीसँग छैन भन्दै बताउनु भएको छ। बाढीले ग्रामीण सडक सबै भत्किसकेका सुनिताले बताइन् भने लेकतिर घर भएकाहरू सामान लिएर उतै सार्ने तर्क गरे पनि अन्त केही नभएका आफूहरूका दिनरात चिन्तामै बितिरहेको उनले बताइन्। सबै हेर्न आए, हामीहरू पनि काठमाडौँसम्म पुग्यौं, तर हाम्रा लागि कोही भएन। बाढी आएपछि कता जाने ठाउँ पनि छैन भन्दै बताउनु भएको छ। गत वर्षको बाढीले ढुङ्गाटवासीको कमाई खाने खेत पनि बगर बनेको छ। गाउँमा खाद्यान्न अभाव पनि भइरहेको स्थानीय बताउँछन्। खेत बेचेकाहरूले धान लगाएका छन्, खेत बगेकाहरूले समस्या भएको स्थानीयको भनाइरहेको छ। दर्शकवृन्द, त्यसैगरी इलामको रोङ गाउँपालिका 4 को प्युरेको पहिरो नियन्त्रणमा हुन नसक्दा वर्षेनी विस्थापितको संख्या थप्दै गएको छ। पहिरोमा 13 घर विस्थापित भएका छन् भने एक दर्जन जति घर जोखिममा रहेका छन्। 2068 देखि सामान्य पहिरो जान थालेको हो, तर वर्षेनी पहिरो जाने क्रम बढ्दै गएको छ। 2072बाट पहिरोले गाउँ नै बगाएपछि ती परिवार विस्थापित भएका थिए। उनीहरूको 350 रोपनी जग्गा पहिरोले बगाएको छ। हेर्दा हेर्दै बसेको घर, गुजारा चलाउने सबै जमिन बगायो। पहिरो भन्दा करिब 30 मिटर टाढा झुप्रो बनाएर बसेकी गंगा पीठकोटेले बताउनु भएको छ। न अन्यत्र घर बनाउन सकियो, न यो ठाउँमा बस्न सक्ने अवस्था रह्यो। पीडितले उक्त गाउँ छाड्न सकेका छैनन्। केहीले भने खोला पारी शान्तिनगरमा घरेटी किनेर घर बनाएर बस्ती व्यवस्थापनमा मिलाएका छन्। स्थानीय तह जनप्रतिनिधि आएपछि पालिकाले सुरुमै टङ्क थापाको अध्यक्षतामा सुकुम्बासी समस्या समाधान समिति बनायो। गाउँपालिकाका सुकुम्बासीलाई व्यवस्थापन गर्ने काम गरेको थियो। उक्त समिति मार्फत गाउँपालिकाले प्रदेश सरकार र संघीय सरकारलाई पहिरो पीडितको व्यवस्थापन गर्न कार्ययोजना सहित प्रतिवेदन बुझाएको थियो। पहिरो नियन्त्रण ठूलो चुनौती विषय बनेको छ, गाउँपालिका अध्यक्ष मणिकुमार सुभाष स्याङ्बोले बताउनु भएको छ। यसका लागि संयुक्त विरोध खोजी छौँ भन्दै बताउनु भएको छ। जमिन बिना लाल पूर्जा बोकेर हिँड्नु पर्दा नरमाइलो लाग्ने गरेको पीडितहरू बताउँछन्। अधिकांश जमिन पहिरोमा परेपछि दैनिक गुजारा नै समस्या भएको स्थानीय सिंहावीर लाप्चाले बताउनु भएको छ। पहिरो पीडितहरू हाल अरूको जग्गामा खेती गरेर गुजारा गर्दै आइरहेका छन्। चरक्क घाम लाग्दा सहज भए पनि पानी दर्कन थालेपछि होस हवास हराउने गरेको आसपासका वासीहरूले बताउँछन्। बर्खा लाग्न साथ पहिरो जान थाल्ने भएकोले बस्ती स्थानान्तरणको विकल्प नभएको जनप्रतिनिधिहरूको भनाइ छ। पालिकाको विभिन्न स्थानमा जमिनको व्यवस्थापन गर्ने योजना बनाएको छ। दर्शकवृन्द, त्यसैगरी बुधबार ठूला नदीहरूमा बहाव सतर्कता तहभन्दा तलै रहेको जल तथा मौसम विज्ञ विभागले जनाएको छ। विभागको बाढी पूर्वानुमान महाशाखाले एक बुलेटिन प्रकाशित गर्दै कोशी, नारायणी, कर्णाली, महाकाली, कन्काई, कमला, बागमती लगायतका नदीहरूमा आज बिहान गरिएको मापन अनुसार बहाव सतर्कता तहभन्दा तलै रहेको बताएको हो। आज दोलखा, सिन्धुपाल्चोक, दैलेख, सुर्खेत, कैलाली, कञ्चनपुर, डडेलधुरा, बैतडी, दार्चुला र आसपास भई बहने केही साना नदीहरूमा बहाव बढ्ने अनुमान रहेको छ। केही नदीहरूमा आकस्मिक बहाव समेत हुन सक्ने महाशाखाको भनाइरहेको छ। हवस् त आजको लागि यति नै। फेरि अर्को नयाँ विशेष रिपोर्टको साथमा उपस्थित हुने नै छौँ। आजको लागि बिदा दिनुहोस्। नमस्कार।